तपाईँ कन्फ्युज चाहिँ हुनुहुन्न होइन, तपाईँ जस्ट एउटा डिसिजनलाई चाहिँ अभोइड गर्नुभएको छ क्या, डिसिजन क्या। लाइक कन्फ्युजन चाहिँ हामीलाई के फिल हुन्छ, सेफ जस्तो फिल भइरहेको हुन्छ कि माइन्डलाई चाहिँ होइन, ब्रेनलाई हामीलाई भनौँ न होइन। तर डिसिजन चाहिँ होइन रिस्की जस्तो महसुस भइरहेको हुन्छ क्या। तर के छ भन्दाखेरि एउटा अनेस्टली भन्नुपर्दा होइन, लाइक हामीलाई हामी जुन बेला भन्छौँ नि होइन, हामीलाई के थाहा छैन के गर्ने। लाइक इक्जाम्पलको लागि अब मलाई कतिले भन्छ नि, ल यार मलाई त के गर्ने थाहा नै छैन यार। त्यो चाहिँ खासमा हामी चाहिँ कमिटमेन्ट दिन डराएको हो क्या, कुनै पनि डिसिजन लिन डराएको हो क्या। लाइक खासमा सबैलाई थाहा छ के गर्ने के नगर्ने क्या। लाइक अब के हुन्छ भन्दाखेरि होइन, के हुन्छ भन्दाखेरि लाइक अब खासमा भन्छ नि मलाई त के गर्ने थाहा नै छैन यार। खासमा जो मान्छेले भनेको छ नि, इभन तपाईँले भन्नुभएको छ नि होइन यो कुरो, तपाईँले चाहिँ खासमा कुनै डिसिजन लिन डराउनु भएको कि कुनै एउटा चिजमा लाग्न डराउनु भएको हो क्या। लाइक तपाईँले जुन बेला होइन एउटा कुरालाई चुज गर्नुहुन्छ नि होइन, त्यसपछि इन्डाइरेक्टली तपाईँले सबै कुराहरूलाई इग्नोर गर्नुहुन्छ क्या, बुझ्नुभयो नि। जुन बेला तपाईँले कुनै कुरालाई चुज गर्नुहुन्छ त्यति बेला तपाईँले धेरै कुराहरूलाई इग्नोर गर्नुहुन्छ क्या। कमिटमेन्ट दिन गाह्रो छ होइन, लाइक कुनै पनि कुरा चुज गर्नु कमिटमेन्ट दिन गाह्रो छ होइन, किनभने कमिटमेन्टले चाहिँ लाइक तपाईँलाई एउटा प्रेसर क्रिएट गरे जस्तो महसुस हुन्छ क्या, र प्रेसर भएपछि तपाईँलाई लाइक अलिकति इन्सेक्योर भए जस्तो महसुस हुन्छ क्या। सो अब यो जुन हामीलाई कन्फ्युजन भइरहेको हुन्छ नि होइन, कन्फ्युजन, हामी कन्फ्युज भयो भन्छौँ नि, खासमा कन्फ्युजनले चाहिँ हाम्रो इगोलाई चाहिँ प्रोटेक्ट गरिदिन्छ क्या, त्यस्तो छ क्या। अब त्यही भएर चाहिँ हामी होइन लाइक हामी कन्फ्युजन भएको चाहिँ हामी चाहिँ नाटक गर्छौँ क्या। खासमा हामीले आफूलाई कुनै पनि डिसिजन चुज गर्न डराएको हो होइन, कुनै पनि लाइक फाइनल गर्न डराएको हो होइन, लाइक फाइनल यही चिज म गर्छु, म यो डिसिजनमा हिँड्छु, म यही पाथमा हिँड्छु भनेर डराएको हो क्या। लाइक त्यो डिसिजन तपाईँले चुज गर्नै डराउनु भएको क्या, त्यही भएर तपाईँ कन्फ्युज हुनुभएको हो क्या। लाइक मलाई कन्फ्युज भइरहेको छ, म डराइरहेको छु, म यो चुज गरौँ कि नगरौँ, मलाई के गर्ने थाहा छैन यार, जस्ट त्यो एउटा शब्दहरू क्या, कुनै एउटा चुज गर्नु न होइन। लाइक हामीलाई माइन्डलाई चाहिँ इन्सेक्योर फिल भइरहेको हुन्छ क्या खासमा भन्ने हो भने, त्यसैले हामी कन्फ्युज भइरहेको हुन्छौँ कि, कन्फ्युज जानी जानी नै भइरहेको हुन्छौँ क्या। ब्रेनलाई थाहा छ कन्फ्युजन भयो भने म सेफ हुन्छु, अनि इगोलाई पनि प्रोटेक्ट गर्छ क्या। सो डिसिजन चाहिँ होइन लाइक हामीलाई किन चाहिँ लिन डर लागिरहेको हुन्छ, किन डेन्जरस जस्तो महसुस हुन्छ क्या, किनभने डिसिजन भनेको चाहिँ के हो भन्दाखेरि एउटा रेस्पोन्सिबिलिटी हो क्या। लाइक रेस्पोन्सिबिलिटी हो होइन, अनि रेस्पोन्सिबिलिटीले चाहिँ हाम्रो सबै एक्सक्युजेसहरूलाई हटाइदिन्छ क्या। अब इक्जाम्पलको लागि होइन, अब तपाईँले केमा एउटा जिम जाने तपाईँले डिसिजन लिनुभयो क्या तपाईँले, अनि लाइक इक्जाम अब कन्टेन्ट क्रिएसन तपाईँले डिसिजन चुज गर्नुभयो क्या। सो तपाईँले अब जिम तपाईँले जाने डिसिजन लिनुभयो, तपाईँ डेली जिम जानु पऱ्यो नि, हो कि नै? अब तपाईँले कन्टेन्ट क्रिएसन तपाईँले चुज गर्नुभयो भने तपाईँले कन्टेन्ट डेली बनाउनु पऱ्यो, टाइम टाइममा पोस्ट गर्नु पऱ्यो, कन्सिस्टेन्सीको साथ पोस्ट गर्नु पऱ्यो होइन र। अनि अब टाइम दिनु पऱ्यो भन्नु खोजेको, डिसिजन लिएपछि त्यसपछि तपाईँले काम गर्नु पऱ्यो क्या, डिसिजन लिएपछि तपाईँले वर्क गर्नुपर्छ, तपाईँले आफ्नो धेरै कुराहरूलाई इग्नोर गर्नुपर्छ क्या। सो डिसिजनै लिएन भने होइन केही कुरामा फेलियरै हुँदैन क्या। अब डिसिजन लियो भने के हुन्छ भन्दाखेरि ल सेट मैले डिसिजन लिएँ, मैले कमिटमेन्ट लिएँ, अब मैले काम गर्नुपर्छ हुन्छ होइन। तर तपाईँले डिसिजनै लिएन भने होइन तपाईँको केमा फेलियर हुने चान्स नै हुँदैन क्या, र त्यसपछि तपाईँको ग्रोथ पनि हुँदैन क्या। सो यही कारणले होइन लाइक हामी चाहिँ डिसिजन लिन चाहिँ डराइरहेको हुन्छौँ, डिसिजन चाहिँ हामीलाई खतरनाक जस्तो महसुस हुन्छ क्या हामीलाई चाहिँ। लाइक डिसिजन लियो भने हामी डेली मिहिनेत गर्नुपर्छ, डेली काम गर्नुपर्छ, यो कुरा गर्नैपर्छ। डिसिजनै लिएन भने हामीले केही काम नै गर्नु पर्दैन होइन, हामी केही मिहिनेतै गर्नु पर्दैन भन्ने सोच्छौँ क्या। सो बरु डिसिजन नलिनु चाहिँ हाम्रो ब्रेनले चाहिँ सेफर जस्तो महसुस गर्छ, त्यही भएर अनि डिसिजन लिएन भने फेलियर पनि केमा हुँदैन। र के महसुस गर्छ भन्दाखेरि ल डिसिजन लिएन भने अब म सेफ जस्तो महसुस गर्छ क्या हामीले हाम्रो ब्रेनले भनौँ न होइन। सो अब डिसिजन तर लियो भने कुनै कुरा म यो गर्छु, यही पाथमा हिँड्छु भन्ने डिसिजन लियो भने के हुन्छ भन्दाखेरि ग्रोथ, रियल ग्रोथ चाहिँ ह्यापेन हुन्छ क्या, रियल ग्रोथ हुन चाहिँ सुरु हुन्छ क्या, then त्यसपछि रियल ग्रोथ हुन्छ क्या। लाइक अब तपाईँलाई होइन एउटा सिम्पल म होइन वे भन्न गइरहेको छु जुन तपाईँले फलो गर्नुभयो भने होइन तपाईँले एकदम सजिलो गराउँछ होइन, अनि तपाईँको यो कन्फ्युजन अनि तपाईँको यो सबै कुरा हटाइदिन्छ क्या, सबै हटाइदिन्छ होइन। लाइक अनि र अर्को तपाईँ एउटा जस्ट कन्सिस्टेन्ट हुनुहुन्छ होइन, लाइक तपाईँको सिम्पल छ होइन, त्यो म जस्ट सेयरै गरिदिउँ होइन। सो तपाईँ कुनै पनि पाथ होइन, कुनै पनि डिरेक्सन होइन, कुनै पनि एउटा प्लानिङ लिनु र होइन त्यसलाई 90 डेजसम्म फलो गर्नु क्या, एउटा पाथ चुज गर्नु। लाइक अहिलेको टाइममा मैले भिडियो बनाइरहेको छु नि त होइन, मैले अलि टाइमसम्म होइन यो भिडियो बनाउने डिसिजन लिएको छु क्या। जस्ट सधैँको लागि बनाउँदिनँ भन्ने होइन कि मैले जस्ट 6 मन्थ्सको लागि चाहिँ मैले टन्नै भिडियो बनाउँछु भनेर सोचेको थिएँ क्या। लाइक डेली भिडियो बनाउँछु, भिडियो भ्युज आओस् नआओस् होइन, अनि बोर होस् अनि बनाउनु मन लागोस् नलागोस् होइन, त्यही पनि म भिडियो बनाउँछु। 6 मन्थसम्म मैले यो च्यालेन्ज लिएको छु नि त होइन। 2-3 मन्थ भइसक्यो अलरेडी, टन्नै भिडियोजहरू बनाइसकेँ होइन। सो मैले च्यालेन्ज लिएको छु नि त होइन। सो तपाईँले पनि होइन कुनै च्यालेन्ज लिनु, कुनै एउटा पाथ चुज गर्नु होइन, कुनै पाथ चुज गर्नु है, जस्ट एउटा पाथ। लाइक म यति दिनसम्म यो वान पाथमा हिँड्छु, अहिलेको टाइममा मैले जस्ट भिडियो बनाउँछु र मेरो प्लानिङमा हिँड्छु भनेर मैले 6 मन्थसम्म लागेको छु क्या। सो तपाईँ पनि कुनै एउटा पाथ लिनु होइन र त्यसमा 90 डेजसम्म जानु होइन वा 6 मन्थसम्म जानु, तर एउटा डेट चुज गर्नु होइन। 90 डेजसम्म जानु वा 60 डेजसम्म जानु, तर जान चाहिँ जानु, जस्ट एउटा पाथमा होइन, जस्ट एउटा डिरेक्सनमा जानु होइन, सधैँको लागि होइन है, जस्ट 90 डेज, 60 डेज, 6 मन्थ होइन, जस्ट त्यति दिनको लागि है। सो तपाईँको यो होइन यो टेम्पोररी कमिटमेन्ट लिनुभयो भने के हुन्छ, तपाईँको यो डर हट्छ क्या। यो चाहिँ टेम्पोररी कमिटमेन्ट हो क्या। लाइक यो रुल तपाईँले फलो गर्नुभयो भने यो एकदम सिम्पल रुल हो, जुन तपाईँले फलो गर्नुभयो भने होइन तपाईँको यो सबै कन्फ्युजनहरू हट्छ होइन। Then तपाईँले वर्क गर्नुहुन्छ। मेन त कामै गरेर आउँदैन क्या, कन्फ्युजनले हामी कन्फ्युजन भयो भन्छौँ नि, हामीले खासमा काम नगरे हो र डिसिजन नल्यायो क्या। र तपाईँले कुनै एउटा पाथ चुज गर्नुभयो भने, कुनै एउटा डिरेक्सन चुज गर्नुभयो भने, म यही पाथमा हिँड्छु, म यो डिरेक्सनमा हिँड्छु भनेपछि के हुन्छ भन्दाखेरि होइन तपाईँको सबै नचाहिने कुराहरू रिमुभ हुन्छ अनि तपाईँको डर पनि हट्छ। सो त्यसैले होइन अब ब्रेनलाई चाहिँ झुकाउनु पर्छ होइन, ब्रेनलाई चाहिँ अलिकति हामी युज गर्नुपर्छ होइन, ब्रेनलाई चाहिँ अलिकति बेवकुफ टाइप बनाउनु पर्छ क्या। सो हामी कमिटमेन्ट लिनु होइन, डिसिजन कुनै पनि लिनु, तर थोरै दिनको लागि लिनु होइन, लाइक 60 डेज, 90 डेज, 30 डेज होइन, र काम गर्न सुरु गरिदिनु क्या। Then त्यसपछि तपाईँको यो डरहरू सबै हट्दै हट्दै जान्छ क्या। टेम्पोररी कमिटमेन्ट लिनु केही फरक पर्दैन होइन। सो तपाईँलाई क्ल्यारिटी चाहिँ होइन लाइक चाहिएको होइन, लाइक तपाईँलाई चाहिँ होइन तपाईँलाई के चाहिएको छ भन्दाखेरि तपाईँले एउटा डिसिजन चाहिएको हो क्या। लाइक तपाईँले डिसिजन चाहिँ लिने करेज चाहिएको हो क्या। कन्फ्युजन चाहिँ हामीलाई कम्फर्ट हो है, सो डिसिजन चाहिँ हामीलाई ग्रोथ हो होइन। सो त्यसैले होइन डिसिजन लिनु होइन, लाइक यो कम्फर्टमा नबस्नु होइन। कन्फ्युजन चाहिँ त्यही हामीलाई कम्फर्ट जोनमा राखिदिन्छ, तर डिसिजनले हामीलाई ग्रोथ गराउँछ होइन। र तपाईँलाई क्ल्यारिटी चाहिएको होइन, तपाईँलाई करेज चाहिएको हो क्या, लाइक तपाईँलाई हिम्मत चाहिएको, एउटा डिसिजन लिनको लागि हिम्मत चाहिएको हो। जस्ट त्यति गर्नु होइन र यो कुराहरूलाई फलो गर्नु होइन। सो I hope तपाईँ बुझ्नुभयो होला मेरो कुरोहरू, मैले तपाईँलाई बुझाउन सक्सेस भयो भने चाहिँ म आशा गर्छु होइन। If confuse हुनुहुन्छ होइन, क्ल्यारिटी छैन के कसो गर्ने होइन, कन्फ्युजन छ, एउटा डिरेक्सनको चुज गर्न डर लागिरहेको छ भने होइन, लाइक यो 1 आवर मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ होइन, जसमा तपाईँलाई म धेरै कुराहरू सेयर गर्छु, मैले आफ्नो अनुभवहरू र तपाईँलाई के कुरा चाहिएको छ त्यो कुराहरू सेयर गर्छु होइन। सो त्यसको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ है त।